अनि उहाँ श्रीमान श्रीमती अब कहिले कहीँ झगडाहरू हुने गर्छ, त्यस्तो केही थाहा पाउनुहुन्थ्यो कि हुन्थेन?
केही थाहा पाएनौँ सर हामी।
मलाई यो घटना सम्झिँदा बहुत ठुलो पीडा हुन्छ,
अङ्कल पनि त्यस्तो खै अब सँगै बस्यो सँगै उ गऱ्यो, त्यस्तो उ भएन। त्यही त हामी आफै छक्क पऱ्यौँ कि यस्तो नगर्ने मान्छेले के व्यवहार गरेको यस्तो भन्ने आफै दङ पऱ्यौँ। यस्तो रिसाएको झर्केको बोलेको यस्तो यताउता केही थाहा पाइएन कि।
किनभने त्यो
तपाईँ रुन थाल्नुभयो कि क्या हो
चेलीले एकदम मलाई भक्कानो छुट्छ। त्यो चेलीले के चाहिँ गल्ती गरेकी थिइन्?
एकैचोटि चाहिँ टाउको लिएर बजार गयो भन्दा पछि थाहा भयो।
हजुर एकैचोटि अब त्यस्तो कुरा सुन्यो, अब देख्न अब हामी त बजारतिर गएको, हामी त देख्दा नि देखेनौँ, अब बाहिर बाहिरबाट कुरा सुन्यो हामीले।
अब जुन एउटा विदेश चाहिँ कति वर्ष बस्नु भएको थियो उहाँ?
विदेश त खै सर मलाई त त्यति थाहा भएन। विदेशतिर अब कति बस्नुभयो, आउने जाने कति गर्नुभयो त्यो थाहा भएन मलाई।
अपराधी, हत्यारा, जल्लाद, राक्षस, नरपिचास। मलाई यो घटना सम्झिँदा बहुत ठुलो पीडा हुन्छ, किनभने त्यो
तपाईँ रुन थाल्नुभयो कि क्या हो?
चेलीले एकदम मलाई भक्कानो छुट्छ। त्यो चेलीले के चाहिँ गल्ती गरेकी थिइन्? तिनको के अपराध थियो होला? उनीबाट केही सामान्य त्रुटि, कमजोरी, गल्ती नै भयो ल उसलाई उसँग जीवन बिताउनु थिएन। यहाँ अदालत थियो, अड्डा थियो, डिभोर्स गर्न सक्थ्यो, छुट्टा छुट्टै बस्न सक्थे। उनको प्राण हरण गर्ने यमदूत जस्तो, यमदूतले पनि कमसेकम न्यायिक होलान्, तर त्यो जल्लाद, त्यो राक्षस, त्यो शैतानले त्यसरी अर्काको घाँटी काटेर रेटी रेटी काटी काटी हत्या मात्रै गरेन, खुलेआम। त्यो भनेको त के भने, ल हेर म हत्यारा हुँ, मैले यसरी मान्छेको टाउको काट्न सक्छु भनेर सोसाइटीलाई देखाएको। त्यस्तो मान्छे भोलि छुटेर आयो भने जुनसुकै समय जसको पनि हत्या गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई सकिन्छ ऐन कानुन नेपालको संशोधन गरेर, ऊ मात्रै होइन, यस्ता प्रकृतिका धेरै अपराधीहरू अहिले जेलभित्र छन्, त्यसलाई कठोरभन्दा कठोर सजाय सकिन्छ, फाँसी होइन भने आजीवन कारावास भने कस्तो भने उसको मृत्यु भइसकेपछि बाहिर लास ल्याएर जलाउन मात्रै पाउने त्यो व्यवस्था गर्नुपर्छ।
जस्तो एक महिना पुगेको छैन त्यहाँ एकजना बालक, एकजना किशोर र किशोरीको हत्या पनि भएको थियो होइन।
हो नि,
एक महिना नपुग्दै फेरि अर्को घटना सुर्खेतमा किन यसरी गयो? बारम्बार भनौँ न एक प्रकारले हेर्ने हो भने डरलाग्दो घटनाहरू घटिरहेछ।
त्यही भने सुर्खेतलाई किन यस्तो दशा लागेको छ? तपाईँसँग पनि मैले संवाद गरेका थिएँ पहिला, एउटा सानो बच्ची, म पनि गएको थिएँ र मलाई बहुत दुःख लाग्यो, बहुत खेद छ।
तपाईँ आफै पनि जानुभएको थियो सुर्खेत होइन?
मेरो पैतालामुनिको जमिन भाँसिए जस्तो, टाउको माथिको आकाश खनिए जस्तो, अथवा 52 रिङ्गटा चल्छ मलाई। म के भनौँ, मसँग शब्द नै छैन सुरजजी। र तपाईँ सायद जानुहुन्छ भने जानुहोस्, घटनाक्रमबारे बुझ्नुहोस्, थप अनुसन्धान गर्नुहोस्, सत्य तथ्य अझ बाहिर ल्याउनुहोस्।
यतिखेर भनौँ न काठमाडौँवासी मात्रै नभएर देशैभरिका जनताहरू रोइरहेको अवस्था छ होइन।
हो नि,
कति रोएका छन्, आफ्नै पीडा छ, कति गरिबीको पीडा छ, कतिका कमाइ खाने काठमाडौँका भनौँ न त्यो हटेको छ, कतिका सुकुम्बासी उठ्ने भएको भनेका छन्, रोएका छन् होइन।
हो
यस्तो अवस्थामा घटनाहरू पनि आइरहेका छन्। यस्तो घटनालाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ तपाईँको विचारमा चाहिँ?
होइन, यस्तो घटनालाई कडाइका साथ राज्यले पनि के गर्नुपर्छ भने, जस्तो त्यो सन्की, त्यो जल्लाद, त्यो अपराधीले एकै झमटमा एकैचोटि सन्किएर त्यो अपराध गरेको हो कि पहिला पनि त्यसका असामान्य गतिविधिहरू थिए। जस्तो म अलिकति तपाईँलाई भन्न चाहन्छु, कोही मान्छे बेसुरा हुन्छ, कोही मान्छे एकोरो हुन्छ, कोही मान्छे स्याडिस्ट हुन्छ, कोही मान्छे एकदम आउट अफ ट्र्याक हुन्छ भने त्यसलाई तुरन्त या त रिहेबिलिटेसन सेन्टरमा लानुपर्छ, या त राज्यले उसलाई निगरानी राख्नुपर्छ, सजाय दिनुपर्छ।
मान्छेले
सायद यो मान्छेले एकैचोटि यस्तो जघन्य अपराध, मानवद्वेषी अपराध गरेन होला, यसको पछाडि पनि एउटा लामो रिजन होला। यसलाई कडाभन्दा कडा सजाय पहिला पनि यदि यसले घटना घटाउने सङ्केत दिएको थियो भने यसलाई नियन्त्रणमा लिनु पर्थ्यो।
एउटा खसी काट्न पनि धेरैचोटि सोच्नुपर्छ होइन, कुखुरा काट्दा सोच्नुपर्ने अवस्था छ अहिले।
अनि अनि हो नि,
आफ्नै श्रीमतीलाई विवाह गरेर ल्याएको होइन, दुःख सुखमा साथ दिन्छु भनेर ल्याएको, काट्न त पक्कै ल्याएको होइन होइन।
हो नि,
तर एक प्रकारले हेर्ने भने त्यो मान्छे अलिकति मानसिक सन्तुलन अलिकति ऊ थियो कि के थियो, के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो त्यो हो भने पनि उसलाई मेन्टल उपचार गर्नु जरुरी थियो, मेन्टल हस्पिटल लानु पर्थ्यो, त्यसको आइडेन्टिफिकेसन गर्नु पर्थ्यो नि त।
नर्मल मान्छेले त यसरी गर्दैन, नर्मल मान्छेले त यस्तो गर्दैन।
उसका आफन्त इष्टमित्रहरूले भन्नु पर्थ्यो यो मान्छे असामान्य छ, यसको व्यवहार एकदम सन्की देखिएको छ, यसले जुनसुकै दुर्घटना घटाउन सक्छ भनिन्छ। त्यस्तो जघन्य अपराध गर्नेहरू वास्तवमा मानसिक रूपमा रोगी होलान्, तर रोगी भन्दैमा फेरि पागल भएर हातमा कट्टु लिएर हिँडेको अवस्था पनि त होइन। याद गर्नुहोला, विकृत मानसिकताको हत्यारा जल्लाद मानसिकताको क्रूर मान्छे हो।
विदेश गएर आएको रहेछ फेरि विदेशसम्म पुगेर हिजो अस्ति भर्खर आएको रहेछ।
होइन, यस्तो घटना मान्छेको सनकले पनि घट्छ। एक ठाउँमा मैले पढेको थिएँ आजभन्दा 2-5 वर्ष अगाडि, सपनामा कसलाई काटेको देखेछ, विपनामा उठेर त्यसैले काटिदिएछ। यस्तो पनि हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यी सन्की, यी जल्लादहरू काहीँ नरबलि दिने हुन्छ, बच्चालाई च्वाट्ट काटेर पुलमुनि नरबलि दिएपछि मात्रै अनि त्यहाँ दुर्घटना हुँदैन भन्ने अन्धविश्वासी जल्लादहरू, राक्षस प्रवृत्तिका मान्छे पनि हुन्छन्। यी मान्छे होइनन्, मनुष्यको भाँडो होइनन्, यो जल्लाद हो, राक्षस हो, नरपिचास हो। यसलाई कडाभन्दा कडा सजाय हाम्रो ऐन नियममा उल्लेखित भएको सजाय, संविधानमा उल्लेखित भएको मलाई लाग्छ सकिन्छ, फाँसीमै लट्काउनुपर्छ यस्ता अपराधीहरूलाई। होइन भने मैले तपाईँलाई भनिहालेँ, ऊ जतिन्जेल जेलमा बस्छ आजीवन राख्नु पर्यो। ऊ 90 वर्ष, 80 वर्ष, 50 वर्ष, 100 वर्ष, 120 वर्ष जति बाँच्छ त्यो अवधिसम्म जेलैमा राखेर अनि उसको मृत्यु भएपछि उसको लास जलाउन मात्रै बाहिर ल्याउनुपर्छ।
आदरणीय दर्शकबिन नमस्कार, एउटा ब्रेकिङ न्युज यहाँहरू समक्ष लिएर आएको छु। जिन्दगीभर साथ दिन्छु दुःख सुखमा भनेर आएका श्रीमतीलाई त्यसरी टाउको नै काटेर झोलामा हालेर हिँड्नु भनेपछि कतिसम्मको यो अपराध हो। यो अहिले सुर्खेतमा घटेको घटना छ र यही विषयमा हामी विश्लेषण गर्नेछौँ र फ्रेममा देखिराख्नु भएको छ चर्चित अनुहार पुण्य गौतम सर, युवा नेता। म तपाईँलाई स्वागत गर्न चाहन्छु सर।
धन्यवाद, नमस्ते।
एउटा साह्रै डरलाग्दो घटना सुर्खेतमा घट्न पुगेको छ। एउटा श्रीमतीले आफ्नो माइत परिवार सबै छोडेर श्रीमानसँग गएकी हुन्छन् होइन, तर श्रीमानले यस्तो गर्दाखेरि के भयो होला त्यो माइती पक्षलाई यतिखेर होइन? यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ यतिखेर?
पहिला त म मृतक जो हुनुहुन्छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र त्यो परिवारजन जसलाई अहिले अत्यन्तै ठुलो पीडा छ, ठुलो घाउ लागेको छ, वेदना छ, त्यो फ्यामिलीप्रति शोक संवेदना जाहेर गर्न व्यक्त गर्न चाहन्छु। र त्यहाँ त्यो जसले घटना घटायो, निजको नाम रहेछ, जुन घटना घटेको छ त्यो घटना अत्यन्तै दुर्दान्त छ, अत्यन्तै दुःखदायी छ र त्यसमा मृतक जो चेली हुनुहुन्छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। त्यो परिवारजन जसलाई एकदम ठुलो घाउ लागेको छ, चोट लागेको छ र त्यो राक्षस, त्यो मान्छे पनि होइन, अमर आले मगर भन्ने नाम त्यति सुन्दर छ, त्यो राक्षसले पुरै दैत्य शैलीमा जसरी एउटा नरपिचास जल्लाद शैलीमा आफ्नै पत्नी सात फेरा लगाएर अग्नि साक्षी राखेर जुनी जुनीसम्म सँगै बाँच्ने कसम खाएर जसलाई पत्नी वरण गरेको थियो, च्वाट्टै खसी मारान्ने खुकुरीले खसी काटे भन्दा पनि निर्दयी तरिकाले रगतको खोलो बगाएर जसरी हत्या गरेको छ, हत्या मात्रै गरेको छैन, त्यो अपराधी जसले टाउको झोलामा शरीर खोलामा भन्ने टाइपले त्यो तप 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 चुइने, रगत चुइने त्यो आलो लास त्यो टाउको बोकेर प्रहरी चौकी गएको छ, गाउँ घुमेको छ, त्यो जल्लाद हो, त्यो नरपिचास हो, त्यो अपराधी हो।
झोलामा बोकेर गएको छ।
त्यस्ता अपराधीलाई यो नेपालको प्रचलित ऐनले हुँदैन, टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडालाई निस्तै फाँसीको सजाय हुनुपर्ने हो न्यूनतम पनि। तर के गर्ने, नेपालमा त्यो सजाय छैन, हामी विवश छौँ, सर्वस्वसहित आजीवन कारावास होला। त्योभन्दा ठुलो जल्लाद कोही हुन्छ आफ्नै पत्नीको रगतको खोलो बगाएर रगत पिउने अनि त्यसपछि खसी बोकाको टाउको जस्तो अनि सहर गाउँमा घुमाएर हिँड्ने त्यो जस्तो क्रूर अपराधी, त्यसले भोलि कुनै दिन छुटेर आयो भने, अहिले 38 वर्षको रहेछ, 37, दिनरात गरेर ज्यानमारा केसमा 20 वर्ष सजाय होला, 25 वर्ष होला, 12-15 वर्षमा छुट्ला, 20 वर्षमा छुट्यो भने नि 37 10 47 10 57, 57 वर्षमा छुटेर फेरि त्यसले यस्तै खालको हिंसा नगर्ला भन्ने ग्यारेन्टी छैन। त्यसकारण त्यो क्रूर राक्षसलाई फाँसीको सजाय हुनुपर्छ। त्यो जस्तो राक्षस कोही पनि छैन। त्यस्तै प्रकृतिको घटना पहिला पनि घटेको थियो ज्यानमारा शैलीको। हामी कहाँ वास्तवमा यो क्रूर अपराधीहरूलाई फाँसीको सजाय नदिनाले पनि यो घटना भएको छ। र नेपालमा दुईवटा फैसला भएको छ क्यारे, त्यही फैसलाको आधारमा अर्को फैसला सुनाए पनि हुन्छ। एउटा नजिर रहेछ, त्यो भनेको के भने यो क्रूर प्रकृतिको हत्या हुनाले निजलाई जति बाँकी जीवन छ त्यो सबै जेलमा भुक्तान गर्नुपर्ने यो सजाय दिँदा पनि हुन्छ। किनभने तडपिएर पटक पटक अरूलाई उसले छ्याक्क काटेर आफ्नो पत्नी वास्तवमा सारा सर्वस्व त्यागेर पति परमेश्वर हो भनेर उनी आउँछिन्। उनको अपराध के थियो होला?
अब आशंका गरेका छन् उनी कुनै परपुरुषसँग थिइन् कि, किनभने यो मान्छे बाहिर गएको रहेछ वैदेशिक रोजगारीमा, यो नरपिचास, यो जल्लाद। अब त्यस्तै ढङ्गले उनी परपुरुषसँग सल्किएको अथवा आर्थिक कारोबार बिगारेको अथवा यही जल्लादको बाहिर सम्बन्ध हुनाले त्यो सम्बन्धमाथि प्रश्न उठाउँदा यो जल्लाद, यो नरपिचास, यो मानव राक्षसले टुक्रा टुक्रा पारेर काटेको हो कि, यो विषय मलाई थाहा छैन। याद गर्नुहोला, त्यसलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि सजाय दिनुपर्छ। तर अपराधी अहिले कटघरामा छ, याद गर्नुहोला।
यतिखेर माइती पक्षमा
अब राज्यले या कुनै पनि सहुलियत दिनु हुँदैन। यति क्रूर राक्षसलाई छुट्टै सेलमा राखेर त्यहाँ पनि अब जेलभित्र पनि अर्कालाई उसले सिद्ध्याइदिन सक्छ। त्यसकारण उसलाई छुट्टै सेलमा राखेर जेलभित्र पनि विशेष किसिमले मलाई जहाँसम्म लाग्छ एउटा फैसला गर्नुपर्छ। एउटा नाबालिकालाई बलात्कारपछि ढुङ्गाले किचेर हत्या गर्ने समथिङ के पौडेल हो कि कसलाई, अब उसको लास मात्रै बाहिर निकाल्न पाउने गरी फैसला सुनाएको छ। न्यायमूर्तिलाई म करजोरी बिन्ती गर्न चाहन्छु। पहिला ख्याति श्रेष्ठ भन्ने एकजना अत्यन्तै राम्री नानुलाई पनि कसिनोको लत लागेको एउटा अपराधीले टुक्रा टुक्रा पारेर हत्या गरेको थियो। सायद उसलाई पनि सजाय कम भयो। फेरि याद गर्नुहोला, यस्तोलाई सजाय भनेको सकिन्छ फाँसी, होइन भने जस्तालाई तस्तै ढेँडालाई निस्तै गर्ने होइन भने त्यो पौडेल केटोला जस्तै यो जब यसको मृत्यु हुन्छ तब मात्रै यसको लास निकाल्ने गरी सजाय दिनुपर्छ।
त्यो जो मगर हुनुहुन्छ हत्यारा भनौँ न, यतिखेर प्रहरीमा हुनुहुन्छ होइन,
अपराधी, हत्यारा, जल्लाद, राक्षस, नरपिचास
बरु उहाँहरूको सम्बन्ध बिग्रेको भए बरु छुटेर बसेका हुन्थ्यो होइन, छुटेर बसेका हुन्थ्यो, कमसेकम बच्चा थियो होला के थियो होला होइन, सबैजनाको अनुहार हुने देखिन्थे, बरु आफआफ्नै भनौँ न ऊ पनि त जेलमा जाने थिएन।
हो नि।
यसरी काट्नै पर्ने चाहिँ के रहेछ तपाईँको विचारमा, तपाईँको विश्लेषणले के भन्छ खास?
मलाई यो घटना सम्झिँदा बहुत ठुलो पीडा हुन्छ, किनभने त्यो चेलीले एकदम मलाई भक्कानो छुट्छ।
तपाईँ रुन थाल्नुभयो कि क्या हो सर? तपाईँ
त्यो चेलीले के चाहिँ गल्ती गरेकी थिइन्, तिनको के अपराध थियो होला? उनीबाट केही सामान्य त्रुटि, कमजोरी, गल्ती नै भयो र उसलाई उसँग जीवन बिताउनु थिएन। यहाँ अदालत थियो, अड्डा थियो, डिभोर्स गर्न सक्थ्यो, छुट्टा छुट्टै बस्न सक्थे। उनको प्राण हरण गर्ने यमदूत जस्तो, यमदूतले पनि कमसेकम न्यायिक होलान्, तर त्यो जल्लाद, त्यो राक्षस, त्यो शैतानले त्यसरी अर्काको घाँटी काटेर रेटी रेटी काटी काटी हत्या मात्रै गरेन, खुलेआम। त्यो भनेको त के भने ल हेर म हत्यारा हुँ, मैले यसरी मान्छेको टाउको काट्न सक्छु भनेर सोसाइटीलाई देखाएको। त्यस्तो मान्छे भोलि छुटेर आयो भने जुनसुकै समय जसको पनि हत्या गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई सकिन्छ ऐन कानुन नेपालको संशोधन गरेर, ऊ मात्रै होइन, यस्ता प्रकृतिका धेरै अपराधीहरू अहिले जेलभित्र छन्, त्यसलाई कठोरभन्दा कठोर सजाय सकिन्छ, फाँसी होइन भने आजीवन कारावास भने कस्तो भने उसको मृत्यु भइसकेपछि बाहिर लास ल्याएर जलाउन मात्रै पाउने त्यो व्यवस्था गर्नुपर्छ।
जस्तो एक महिना पुगेको छैन त्यहाँ एकजना बालक, एकजना किशोर र किशोरीको हत्या पनि भएको थियो होइन, एक महिना नपुग्दै फेरि अर्को घटना सुर्खेतमा किन यसरी गयो बारम्बार भनौँ न, एक प्रकारले हेर्ने हो भने डरलाग्दो घटनाहरू घटिरहेछ।
हो नि। त्यही भने सुर्खेतलाई किन यस्तो दशा लागेको छ? तपाईँसँग पनि मैले संवाद गरेका थिएँ पहिला, एउटा सानो बच्ची, म पनि गएको थिएँ र मलाई बहुत दुःख लाग्यो, बहुत खेद छ।
तपाईँ आफै पनि जानुभएको थियो सुर्खेत होइन?
मेरो पैतालामुनिको जमिन भाँसिए जस्तो, टाउको माथिको आकाश खनिए जस्तो, अथवा 52 रिगटा चल्छ मलाई। म के भनौँ, मसँग शब्द नै छैन सुरजजी। र तपाईँ सायद जानुहुन्छ भने जानुहोस्, घटनाक्रमबारे बुझ्नुहोस्, थप अनुसन्धान गर्नुहोस्, सत्य तथ्य अझ बाहिर ल्याउनुहोस्।
यतिखेर भनौँ न काठमाडौँवासी मात्रै नभएर देशैभरिका जनताहरू रोइरहेको अवस्था छ होइन।
हो नि,
कति रोएका छन्, आफ्नै पीडा छ, कति गरिबीको पीडा छ, कतिका कमाइ खाने काठमाडौँका भनौँ न त्यो हटेको छ, कतिका सुकुम्बासी उठ्ने भएको भनेका छन्, रोएका छन् होइन।
हो
यस्तो अवस्थामा घटनाहरू पनि आइरहेका छन्। यस्तो घटनालाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ तपाईँको विचारमा चाहिँ?
होइन, यस्तो घटनालाई कडाइका साथ राज्यले पनि के गर्नुपर्छ भने, जस्तो त्यो सन्की, त्यो जल्लाद, त्यो अपराधीले एकै झमटमा एकैचोटि सन्किएर त्यो अपराध गरेको हो कि पहिला पनि त्यसका असामान्य गतिविधिहरू थिए। जस्तो म अलिकति तपाईँलाई भन्न चाहन्छु, कोही मान्छे बेसुरा हुन्छ, कोही मान्छे एकोरो हुन्छ, कोही मान्छे स्याडिस्ट हुन्छ, कोही मान्छे एकदम आउट अफ ट्र्याक हुन्छ भने त्यसलाई तुरन्त या त रिहेबिलिटेसन सेन्टरमा लानुपर्छ या त राज्यले उसलाई निगरानी राख्नुपर्छ, सजाय दिनुपर्छ।
मान्छेले
सायद यो मान्छेले एकैचोटि यस्तो जघन्य अपराध मानवद्वेषी अपराध गरेन होला, यसको पछाडि पनि एउटा लामो रिजन होला। यसलाई कडाभन्दा कडा सजाय पहिला पनि यदि यसले घटना घटाउने सङ्केत दिएको थियो भने यसलाई नियन्त्रणमा लिनु पर्थ्यो।
एउटा खसी काट्न पनि धेरैचोटि सोच्नुपर्छ होइन, कुखुरा काट्दा सोच्नुपर्ने अवस्था छ अहिले।
अनि अनि हो नि,
आफ्नै श्रीमतीलाई विवाह गरेर ल्याएको होइन, दुःख सुखमा साथ दिन्छु भनेर ल्याएको, काट्न त पक्कै ल्याएको होइन होइन।
हो नि,
तर एक प्रकारले हेर्ने भने त्यो मान्छे अलिकति मानसिक सन्तुलन अलिकति ऊ थियो कि के थियो, के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो त्यो हो भने पनि उसलाई मेन्टल उपचार गर्नु जरुरी थियो, मेन्टल हस्पिटल लानु पर्थ्यो, त्यसको आइडेन्टिफिकेसन गर्नु पर्थ्यो नि त।
नर्मल मान्छेले त यसरी गर्दैन, नर्मल मान्छेले त यस्तो गर्दैन।
उसका आफन्त इष्टमित्रहरूले भन्नु पर्थ्यो यो मान्छे असामान्य छ, यसको व्यवहार एकदम सन्की देखिएको छ, यसले जुनसुकै दुर्घटना घटाउन सक्छ भनिन्छ। त्यस्तो जघन्य अपराध गर्नेहरू वास्तवमा मानसिक रूपमा रोगी होलान्, तर रोगी भन्दैमा फेरि पागल भएर हातमा कट्टु लिएर हिँडेको अवस्था पनि त होइन। याद गर्नुहोला, विकृत मानसिकताको हत्यारा जल्लाद मानसिकताको क्रूर मान्छे हो।
विदेश गएर आएको रहेछ, फेरि विदेशसम्म पुगेर हिजो अस्ति भर्खर आएको रहेछ।
होइन, यस्तो घटना मान्छेको सनकले पनि घट्छ। एक ठाउँमा मैले पढेको थिएँ आजभन्दा 2-5 वर्ष अगाडि, सपनामा कसलाई काटेको देखेछ, विपनामा उठेर त्यसैले काटिदिएछ। यस्तो पनि हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यी सन्की, यी जल्लादहरू काहीँ नरबलि दिने हुन्छ, बच्चालाई च्वाट्ट काटेर पुलमुनि नरबलि दिएपछि मात्रै अनि त्यहाँ दुर्घटना हुँदैन भन्ने अन्धविश्वासी जल्लादहरू, राक्षस प्रवृत्तिका मान्छे पनि हुन्छन्। यी मान्छे होइनन्, मनुष्यको भाँडो होइनन्, यो जल्लाद हो, राक्षस हो, नरपिचास हो। यसलाई कडाभन्दा कडा सजाय हाम्रो ऐन नियममा उल्लेखित भएको सजाय, संविधानमा उल्लेखित भएको मलाई लाग्छ सकिन्छ, फाँसीमै लट्काउनुपर्छ यस्ता अपराधीहरूलाई। होइन भने मैले तपाईँलाई भनिहालेँ, ऊ जतिन्जेल जेलमा बस्छ आजीवन राख्नु पर्यो। ऊ 90 वर्ष, 80 वर्ष, 50 वर्ष, 100 वर्ष, 120 वर्ष जति बाँच्छ त्यो अवधिसम्म जेलैमा राखेर अनि उसको मृत्यु भएपछि उसको लास जलाउन मात्रै बाहिर ल्याउनुपर्छ।
पूर्वदेखि पश्चिमसम्म अहिले घटनाको लहरहरू चर्किरहेको छ होइन। धरानमा जुन एकजना महिलाको हत्या भएको छ उषा राईको, एक महिना पनि नहुँदै त्यो हत्यारा बल्ल हिजो अस्ति भर्खर 4 जना कि 5 जना फेला परेको छ होइन। अहिले लगत्तै फेरि सुर्खेतमा भयो। अब यो पनि हुनसक्छ, काठमाडौँमा पनि घट्दैन भन्न सकिन्न होइन।
होइन, घटेको थियो नि पहिला, यो बालाजुभन्दा माथि मनबैजुमा घट्यो, कति ठाउँमा घटिरहेछन्।
होइन, अहिले तत्कालको लागि
ए अञ्जना तामाङको पनि घट्यो ललितपुरमा। यस्ता होइन, त्यो नघटोस् हामी कामना गरौँ। जस्तो उषा राईको विषय पनि बडो शङ्कास्पद, डरलाग्दो, रहस्यमय थियो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसलाई प्रहरीले एक ढङ्गले अनुसन्धान टुङ्ग्यायो।
तर यो केस अझै सकिएको छैन नि, र पनि अब यता आयो अर्को।
होइन, अब यो विषयमा धेरै बोल्नु हुँदैन किनभने यो अनगोइङ इन्भेस्टिगेसनको कुरा हो, प्रहरीले अनुसन्धान गरिरहेको छ। शङ्कास्पद केही मान्छेलाई नियन्त्रणमा लिएको हुनाले हामीले मेनुपुलेट गर्नु हुँदैन सुरज सर।
जस्तो अब यो सुर्खेतवासीहरूलाई के भन्न चाहनुहुन्छ, आफन्तहरूलाई के भन्न?
होइन, म त सुर्खेतमा ब्याक टु ब्याक एकपछि अर्को घटना जसरी गम्भीर तरिकाले घटिरहेको छ, सुर्खेतमा शान्ति सुरक्षाको अवस्था कडाइ गर्नु पर्यो, त्यहाँ लोकेसन ट्रेस गर्नु पर्यो, ट्र्याक गर्नु पर्यो, कहाँ कहाँ घटना हुन सक्छ भन्ने कुरो राज्यले पत्ता लगाउनु पर्यो र त्यो आधारमा सम्भावित घटना घट्ने ठाउँलाई अलिअलि थाहा हुन्छ।
घटना घट्नुभन्दा अगाडि थाहा हुन्छ र पुण्य सर,
राज्य संयन्त्रको सुराग बलियो भयो भने, उसले आफ्नो इन्टेलिजेन्स सुराकी खटायो भने सम्भावित घटना घट्ने अनुमान गर्न सक्छ र त्यो आधारमा उसले निगरानी राख्न सक्छ।
जो मृत्यु हुनुभएको छ, निधन हुनुभएको छ, उहाँको चाहिँ परिवारलाई के भन्न चाहनुहुन्छ, माइती पक्षलाई?
म के भनौँ, वास्तवमा यो धेरै पीडादायी घटना घट्यो, धेरै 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 सपनामा पनि नसोच्ने मान्छे एक दिन त अवश्य मर्छ। यो धरतीमा अष्ट चिरञ्जीवी बाहेक नौ चिरञ्जीवी कोही छैन, अमर हुन कोही जन्मिया छैन। यो अपराधीको नाम रहेछ फेरि अमर, हेर्नुहोस् त कति राम्रो नाम हो यो। जसरी तपाईँहरूले एउटा ज्वाइँ भनाउँदोबाट अथवा त्यो चेलीको श्रीमान भनाउँदोबाट जुन ढङ्गको कल्पनै नसक्ने गरी, कल्पनै गर्न नसक्ने किसिमको घटना घट्यो, त्यसमा मलाई बडो दुःख छ, खेद छ। अब धैर्य धारण गर्नुहोस्, अब के भन्न सकिन्छ र। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको, उनले यो धरतीलाई क्रूरतापूर्वक मृत्युवरण गरेर छोडेर जानु पर्यो। सायद त्यो भड्किएर प्रेत हुनेछ र त्यहाँ राम्रोसँग क्रियाकर्म होस् हाम्रो संस्कार अनुसार, होइन भने त्यो मैले सुन्दै थिएँ त्यहाँ बालाजुभन्दा माथि कता उहाँले भनेअनुसार त्यो रुँदै आउँथे रे के ती प्रेत आत्माहरू राति त्यो घरमा भने जस्तै त्यो प्रेत त्यहाँ नबल्झियोस्, म यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ पुण्य sir.
Thank you so much.